पूर्व पश्चिम राजमार्गको दमकस्थित पश्चिम बस पार्क उत्तरमा रहेको खुल्ला ठाउँमा टेन्ट टाँगिएको छ। छेउछेउमा टेबल सहितको कुर्सी राखिएको छ। सो कुर्सीमा बसेर खाना खाइरहेकाहरूले 5 र 10 रुपैयाँमा थपी थपी खाना खान पाएका छन्। इलामका मृगौला पीडित शुक्रराज लिम्बुको उपचारका लागि सहयोग पुर्याउने उद्देश्यले सञ्चालित अभियानमा सबै वर्गका नागरिकहरू आएर खाना खाने गरेका छन्। यो अभियानले गर्दा केही विपन्न वर्गलाई भने मनज्ञ फाइदा पुगेको छ। झापा कमल 5 पाडाजुङ्गे निवासी सिटी सफारी चालक भवानी ओझाले यहाँ खाना खाँदा 40 देखि 50 रुपैयाँ तिर्नुहुन्छ। घोषणा गरिएको रकम बाहेक थप रकम उहाँले मृगौला पीडितको सहयोगार्थ प्रदान गरेको बताउनुभयो।
कति दिनमा?
आज 2 दिन भयो। सादा खाना खाँदा पनि त 70 त तिर्नु पऱ्यो। त्यो मूल्य त तोके अनुसार मात्रै दिँदा त अलिकति त्यो 5 रुपियाँ निकाल्न त लाज पनि हुन्छ होइन। के हुँदैन, हुँदा पो अर्को कुरो आउँछ, हुँदा त अलिकति सहयोग पनि गरौँ भन्ने किसिमले मैले 40-50 रुपियाँ हाल्दैछु।
त्यो सहयोग के होस् भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ लाग्छ सहयोगै होस्, राम्रो यो चलिराखोस्, राम्रो उद्देश्यले मैले हालेको।
यो अभियानमा दैनिक 5 देखि 700 जनाले खाना खाने गरेको अभियन्ता कुमार राईले बताउनुभयो। दैनिक 17,000 रुपैयाँ खर्च हुने यो अभियानमा विभिन्न साथीभाइ तथा दान गर्न इच्छुकहरूबाट अभियान सञ्चालन गरिरहिएको उहाँले बताउनुभयो।
यो त अभियान भनेको हाम्रो चुलाचुली एउटा विकट ठाउँ हो। त्यो विकट ठाउँको एउटा शुक्रराज लिम्बू होइन को लागि चाहिँ किडनी पीडित हो। उहाँको बुवा पनि किडनी पीडित भएर बित्नुभयो। उहाँको बुवा चाहिँ किन बित्नुभयो, कसैले सरसहयोग नगरेको कारणले बित्नुभयो होइन। उहाँ चाहिँ हाम्रो चाहिँ एउटा के भन्नु बाँचोस् भन्ने राम्रो समाजसेवी मान्छे भएको कारणले बाँचोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर हामीले उहाँको लागि चाहिँ प्रचार प्रसार गरेको हो। कसैले अब चामल दिन्छ, तेल दिन्छ होइन, तर दिने भनेको दुई तिनजना मात्रै छ। तर अब हामीले सोचे भन्दा थोरै कम सहयोग साथीहरूले गरौँ होइन। तर मैले सोचेको थिएँ दमकको साथी जनप्रतिनिधिहरूले अब यहाँको समाजसेवीहरूले केही सहयोग गर्छ भने।
साथै यही अभियान अन्तर्गत 1 रुपैयाँमा स्थानीय होटलमा एक रात सुत्ने समेत व्यवस्था मिलाइएको छ। अर्का अभियन्ता युवन गुरुङका अनुसार बाटोमा हिँड्दा कोही अभर परेमा वा अप्ठ्यारोमा परेकाहरूलाई सहज होस् भन्नका लागि अभियान सुरु गरिएको हो। दमकका होटलहरूसँगको सहकार्यमा यो अभियान सम्भव भएको गुरुङको प्रतिक्रिया छ।
अब यो हाइवेको छेउमा पर्यो, अब यहाँनिर अब पहाड जाने कता कता जानेको जक्सन पनि पर्छ अलिकति, अनि अब अभर परेको हुन्छ बिखर्ची होइन, त्यो भएर उहाँहरूलाई चाहिँ विशेष अब खर्च बेगरकोहरूलाई चाहिँ अब यहीँको मान्छेहरूलाई आउने जाने त्यो फल्ने कुरो भइगयो, खर्च नभएकोहरूलाई चाहिँ बिखर्ची भएको मान्छेहरूलाई चाहिँ हामीले 1 रुपियाँमा चाहिँ बस्ने व्यवस्था गरिदिएका छौँ। सम्भव चाहिँ कस्तो भने हामीले त्यही सबै सहयोग साथीहरूलाई हामीले अब साथीहरूसँग सबैमा सहयोग गरेर होटलमा हामीले कुरा गरेको छौँ, होटलहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यहीबाट नै हो।
विपन्न नागरिकले उपचार नपाएर मृत्युवरण गरिरहेको र त्यसको विरुद्धमा यस प्रकारको अभियान सञ्चालन गरिएको अभियन्ताहरूको भनाइ छ। अभियान अन्तर्गत दैनिक 7 देखि 10,000 रुपैयाँ सङ्कलन भइरहेको छ र सङ्कलन भएको रकम एक एक हप्तामा गरेर मृगौला पीडित शुक्रराज लिम्बुको उपचारका लागि काठमाडौँ पठाइने गरिएको जनाइएको छ। अभियान एक महिनासम्म चल्नेछ।